नमस्ते, 안녕하세요। म सुनिल महर्जन, युवा कन्सल्टेन्सी कोरियन भाषा किर्तिपुरबाट। आज मैले इपिएस टोपिक च्याप्टर 41मा रहेको छम्बो मुनुवामा रहेको 한국의 섬유와 패션 산업 यानि कि कोरियाको टेक्सटाइल तथा फेसन उद्योग। यहाँ 섬유 भन्नाले चाहिँ टेक्सटाइल यानि कि लत्ता कपडा बनाउने उद्योगहरू, जसमा चाहिँ धागो आदि इत्यादि प्रोसेसिङ गर्ने कामहरू हुने उद्योगहरू यसमा पर्दछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। ढिला नगरिकन आजको विषयवस्तुतर्फ हामी जानेछौँ, जसमा लेखिएको छ, जसमा उल्लेख गरेको छ के ड्रामाए कोरियन ड्रामा के पपे कोरियन पपको 세계적인 인기에 힘입어 विश्वव्यापी लोकप्रियताको सहयोगमा अथवा बलमा, हिमिबे बलमा अथवा सहयोगमा भनेर हामी बुझ्न सकिन्छौँ। के फेसनी कोरियन फेसन चाहिँ खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा चाहिँ छुमगुल फाक्को सुम्निदा ध्यान केन्द्रित गरिरहेको छ। ओसी नाल्गेदा कपडा चाहिँ पखेटा हो रानुन भन्ने सुक्तामी इसुल चङ्दोरो उखान तुक्का भए जत्तिकै हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ एरोबुत्त भन्नाले परापूर्वकालदेखि अथवा धेरै पहिलादेखि नै तेवा छाङसोए मान्नुन बेला र स्थानमा मिल्ने, कुन समयमा अथवा कुन स्थानमा कस्ता कपडा लगाउने ओछारिमुल कपडा लगाइलाई चाहिँ छुङ्यो आगे सेङ्गाखे वासुमिदा एउटा महत्त्वपूर्ण रूपमा चाहिँ लिँदै आएको छ अथवा विचार गरिँदै आएको छ। फेसने ध्यान सिन्चोदुरे फेसनको बारेमा चाहिँ सिन्चोदुल भन्नाले चाहिँ पुर्खजहरूको इरन ख्वान्सिमुल यस्ता रुचिले चाहिँ 한국의 섬유와 패션 산업에 कोरियाको टेक्सटाइल र फेसन उद्योगमा चाहिँ उद्योगको फाल छने विकासको चाहिँ मिटखरुमी द्वेसुमिदा एउटा चाहिँ जग चाहिँ भएको छ अथवा कोसे ढुङ्गा चाहिँ साबित भएको छ भन्न खोजेको छ। दोस्रो प्याराग्राफमा जाँदैछु, जसमा चाहिँ लेखिएको छ, एकैछिन हामी हेर्दैछौँ। ल, यसमा दोस्रो प्याराग्राफमा हेरौँ, जसमा उल्लेख गरेको छ। दोस्रो प्याराग्राफमा हेर्नुभयो भने चाहिँ हजुर, दोस्रो प्याराग्राफमा लेखेको छ ओन्ल्युरुल खागोङाया। ओन्ल्यु भनेको चाहिँ कच्चा पदार्थलाई चाहिँ प्रशोधन गरेर 섬유를 생산하는 섬유 भन्नाले चाहिँ रेसा धागोहरू उत्पादन गर्ने 섬유 산업과 टेक्सटाइल उद्योग र 섬유를 이용하여 यसमा चाहिँ 섬유 भन्नाले धागो रेसाहरूलाई चाहिँ प्रयोग गरेर 온단을 만드는 온단 भन्नाले यसमा चाहिँ कच्चा कपडाहरू अथवा थान कपडाहरू चाहिँ बनाउने फाङचिक सानबुल जसमा फाङचिक सानो भन्नाले चाहिँ बुन्ने उद्योगहरू भन्नाले चाहिँ हाङ्गुक छन्जेङ इहु कोरियन युद्धपछि चाहिँ 한국의 경제에 कोरियाको अर्थतन्त्र अथवा आर्थिकको चाहिँ छेगनुल उइहान छेगन भनेपछि पुनः स्थापना अथवा पुनर्निर्माणको लागि चाहिँ सानब वा सेकिए भनेको चाहिँ जसो औद्योगिकरणको युगमा अथवा औद्योगिकरणको समयमा चाहिँ सिजाक द्वेसुम्निदा सुरु भएको थियो। ठुक्की विशेष गरी ठेगुनुन ठेगु भन्ने सहर चाहिँ फाङछिक अबुल छुङसिमरो जसमा चाहिँ लत्ता कपडा बुन्ने उद्योगको रूपमा चाहिँ ठेखिमु भनेको चाहिँ ठुलो आकारका धेरै ठुल्ठुलो साइजको चाहिँ 섬유 공장이 textile कारखानाहरू चाहिँ सेओजिमेन्स सेओजिदा भनेको चाहिँ ठड्याउनु हो। यसमा चाहिँ कारखानाहरू चाहिँ निर्माण भएर 섬유 도시로 एउटा चाहिँ टेक्सटाइल सहरको रूपमा चाहिँ फाल्छन हायसुमिदा विकास भएको थियो। 2000년대에 2000 सालको इरु र आएर 2000 सालमा चाहिँ आएर 한국의 섬유 산업에 कोरियाको चाहिँ लत्ता कपडा अथवा टेक्सटाइल उद्योगको चाहिँ 첨단 기술이, 첨단 기술 भन्नाले यसमा चाहिँ अत्याधुनिक प्रविधि भन्ने बुझिन्छ। 첨단 기술이 도입되면서 आयातित भएर खानुङसङ 섬유 भनेको छ। खानुङसङ 섬유 भनेको चाहिँ यसमा चाहिँ प्रविधिक युक्त कपडा भन्ने बुझिन्छ, जसमा चाहिँ युभी प्रोटेक्सन, जस्तै पसिना सोस्ने, घामबाट बचाउने र वाटरप्रुफ आदि इत्यादि विशेष गुण भएको कपडा जस्ता काथुन खोफुमजिरी उच्च गुणस्तरको सोजेरुल भन्ना चाहिँ चिज वस्तुहरू चाहिँ 생산할 수 있게 됐습니다। उत्पादन गर्न सक्ने भएको छ। 이런 결과로 यस्ता रिजल्टले, यस्ता परिणामले चाहिँ 2022년에 2022 सालमा चाहिँ 한국의 섬유 산업은 कोरियाको टेक्सटाइल उद्योगहरू चाहिँ 화학 섬유와 रासायनिक कपडाहरू जसमा चाहिँ नाइलन, पोलिस्टर आदि इत्यादि कपडा भन्ने बुझिन्छ। वा र 편직물을 중심으로, 편직물 भनेको चाहिँ बुन्ने कपडाहरू, जसमा चाहिँ बुन्ने कपडाहरू केन्द्रित गरेर 세계 시장 점유율 विश्व बजारको चाहिँ 점유율 हिस्सा ओगट्ने दर चाहिँ 6위로 라는 छैठौँ स्थानमा चाहिँ 높은 उच्च 경쟁력을 갖추게 됐습니다। छैठौँ स्थानमा चाहिँ उच्च प्रतिस्पर्धात्मक शक्ति चाहिँ भएको छ अथवा सुसज्जित भएको छ। यस्तै गरी अर्को प्याराग्राफमा छ 섬유 산업의 발전과, जसमा चाहिँ टेक्सटाइल उद्योगको विकाससँगै 발전과 함께 के फेसन र कोरियन फेसनको रूपमा 알려진 रूपमा चाहिँ चिनिने 한국의 패션 산업도 कोरियाको फेसन उद्योग पनि ग्लोबल ट्रेन्ड जसमा चाहिँ विश्वव्यापी ट्रेन्डिङको रूपमा चाहिँ 주도하며, 주도하다 चाहिँ नेतृत्व गर्नु, अग्रिम भूमिका खेल्नु भन्नु खोजेको चाहिँ विश्व बजारको ट्रेन्डिङको चाहिँ अग्रिम भूमिका खेल्दै 창의적이고 सृजनात्मक र 핵심적인 भनेको चाहिँ नवीनतम डिजाइन र सृजनात्मक र नवीनतम डिजाइनको रूपमा चाहिँ 주목을 받고 있습니다। ध्यान केन्द्रित गरिरहेको छ। त्यस्तै गरी तल लेखेको छ सोल फेसन विकु यानि कि सोल फेसन सप्ताह वा खाथुन जस्ता 국제 패션 이벤트를 अन्तर्राष्ट्रिय फेसन कार्यक्रमहरू यसबाट 한국 디자이너들은 कोरियन डिजाइनरहरूले चाहिँ 제품이 많이 소개돼 있으면 भनेको चाहिँ धेरै 작품 भनेको चाहिँ के रहेछ त सिर्जित वस्तु, जस्तै उहाँले बनाउनु भएको उत्पादित सामानहरू चाहिँ 많이 소개돼 있으면 धेरै परिचय गर्नुको साथै चिनाउनुको साथै के ड्रामा वा ए कोरियन ड्रामाको 영향으로, 영향 भनेको चाहिँ असर अथवा प्रभावले चाहिँ 의류뿐만 아니라 의류 यानि लत्ता कपडा मात्र नभएर मोजावा टोपी, सिनबाल जुत्ता, एक्सेसरिज, एक्सेसरिज भन्नाले चाहिँ कुनै पनि चिज वस्तुलाई चाहिँ अझ राम्रो प्रयोग गर्न, अझ राम्रो बनाउन प्रयोग गर्ने थप वस्तु भन्ने बुझिन्छ। सौन्दर्यको सामान पनि मिल्छ, जस्तो मोबाइललाई चाहिँ अझ सुन्दर बनाउनलाई चाहिँ हामी त्यसमा केसहरू, स्टिकरहरू आदि इत्यादि टाँस्छौँ भने चाहिँ त्यसलाई एक्सेसरिजको रूपमा चाहिँ बुझ्न सकिन्छ। एक्सेसरिज तुङदो आदि इत्यादि पनि 해외에서 큰 인기를 अन्तर्राष्ट्रिय बजारमा चाहिँ अन्तर्राष्ट्रमा चाहिँ 큰 인기를 ठुलै लोकप्रियता चाहिँ 얻고 있습니다 प्राप्त गरिरहेको छ। हजुर, आशा छ यो मैले सरल भाषामा बुझाउन कोसिस गरेको छु। आशा छ हजुरहरूले चाहिँ बुझ्नुभयो होला। यो भिडियो तपाईलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा चाहिँ सेयर गरेर अरू साथीहरू, अरू सिक्दै गरेका साथीहरू समक्ष पनि पुर्याउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, thank you, धन्यवाद। 안녕히 계세요।